यहाँले भने जस्तै बाँके राष्ट्रिय निकुञ्ज सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज हो। नेपाल सरकार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले वन्यजन्तुको वासस्थान व्यवस्थापनदेखि लिएर स्थानीय समुदायको आम्दानी रोजगारसँग जोडिएका कार्यक्रमहरू, त्यसमा पनि तराई भूपरिधीय कार्यक्रम जुन WWF नेपालसँग मिलेर अनि त्यसमा राष्ट्रिय प्रकृति संरक्षणसँग मिलेर एउटा हदसम्म कार्यक्रम लिएर गएको अवस्था हो। तर त्यति हुँदाहुँदै पनि बाँकेमा प्रकृतिमा आधारित पर्यटन प्रवर्धन गर्न पर्याप्त मात्रामा नसकिएको र राष्ट्रिय निकुञ्जको आफ्नै आम्दानी नभएको हुनाले स्थानीय समुदायको चाहना अनुसारका आवश्यकताहरू पुरा गर्न नसकेको तथ्य पनि जगजाहेर नै छ। अब यस्तो स्थितिमा बाँके राष्ट्रिय निकुञ्जलाई थप प्राथमिकता दिएर अगाडि मैले भने जस्तो बजेट र कार्यक्रमहरू लानुपर्ने हुन्छ। तर यहाँनिर चाहिँ एउटा बुझ्नुपर्ने कुरा के छ भने कुनै एउटा विशेष जाति अथवा स्थानीय समुदाय भन्दा पनि अब हामीले नीतिगत तहमा हेर्दा समग्रतामा राष्ट्रिय निकुञ्ज र वन क्षेत्रसँग जोडिनुभएका स्थानीय समुदाय र आदिवासी जनजातिहरूलाई बढीभन्दा बढी कार्यक्रमहरू लिने, नवीनतम आर्थिक उपार्जनका क्षेत्रहरू खोज्ने, उहाँहरूको आम्दानी रोजगारीका क्षेत्रहरूमा जोड्ने गरी हामी जानुपर्छ। र त्यसमा एउटा अर्को हामीले सुधार गर्नुपर्ने के छ भन्नुहुन्छ भने स्थानीय सरकार र नजिकका सामुदायिक वन र यो राष्ट्रिय निकुञ्ज र आरक्षका कार्यालयहरूसँगको अन्तर सम्बन्ध पनि अत्यन्त महत्त्वपूर्ण छ। सबैले एकल तरिकाले आफ्नो आफ्नै हिसाबले कार्यक्रम लाँदाखेरि पनि जनताको हातमा पुग्नुपर्ने लाभमा एकरूपता र त्यसको सिनर्जी भन्छ नि, तपाईँको चाहिँ कलेक्टिभ लाभ चाहिँ पाउन नसकेको स्थितिमा पनि हामीले थोरै हाम्रो सुशासनको बाटोमा पनि सुधार गर्नुपर्ने देखिन्छ।
निकुञ्ज भइसकेपछि त्यहाँका आदिवासी जनजाति समुदाय जो पहिले सातै बार सातै दिन जङ्गल जान्थे, त्यहाँबाट सामग्री ल्याउँथे भने अहिले त्यो सातै दिन दिन नसकिए पनि अहिले हाम्रो अभ्यास जो भइराखेको छ त्यसमा सुधारेर यति चाहिँ गर्न सकिन्छ कि भन्ने त्यस्तो कतै ठाउँ भए नभएको र अहिले तपाईँ विभाग हुँदै मन्त्रालयमा पुगिसक्दाखेरि चाहिँ भोलिका दिनमा ऐन कानुन संशोधन गर्दाखेरि यो चाहिँ राख्न आवश्यक छ कि भन्ने त्यो सरकारलाई पनि महसुस भएको विषय
छ एकदमै। म यहाँ दुईवटा कुरा भन्छु। जहाँसम्म मध्यवर्ती क्षेत्रको सामुदायिक वनहरूमा त कसरी त्यो वनबाट काठ दाउरा घाँसहरू प्राप्त गर्ने, त्यसको नियम कस्तो बनाउने, त्यसको वितरण प्रणाली कस्तो गर्ने र स्थानीय समुदायको आर्थिक सामाजिक अवस्था अनुसार समन्वयक प्रणालीहरू कस्तो विकास गर्ने भन्ने कुरा स्थानीय समुदायमा नै भर पर्छ। हाम्रो कानुन त्यो हदसम्मको लचिलो तरिकाले डिजाइन गरेको अवस्था छ। तर कतिपय अवस्थामा स्थानीय समुदायहरू सामुदायिक वनबाट मात्रै उहाँहरूको आवश्यकता पूर्ति नहुने र राष्ट्रिय निकुञ्जको भित्री क्षेत्रमा पनि जानुपर्ने अवस्था पनि नभएका होइनन्। त्यस्तो स्थितिमा हामीले वन क्षेत्रमा चाहिँ हाम्रो जिल्ला वन पैदावार आपूर्ति समिति छ, जुन चाहिँ डिएफओले नियमन गरेर त्यस्तोमा काठ दाउरा उपलब्ध गराउन सक्ने व्यवस्था छ भने राष्ट्रिय निकुञ्जको हकमा पनि वार्डेनले स्थानीय समुदायसँग समन्वय गरेर त्यहाँको समितिसँग समन्वय गरेर छ। अब कहीँ कतै त्यस्ता कमी कमजोरी त्रुटिहरू छन् अथवा थप सुधार गर्नुपर्ने छन् भने वन मन्त्रालय जहिले पनि खुला छ र त्यसमा हामी अझै अहिलेको बदलिँदो परिस्थितिमा त सहजीकरण गर्न प्रयास गर्नेछौँ र गर्छौँ पनि।
अहिले धेरै मन्त्रालयहरूले ऐन कानुन कोही बनाउने कोही बनिसकेकोलाई संशोधनको अभ्यास गरिराखेको भन्ने पनि छ। वन मन्त्रालयले कानुन संशोधनको कुरा अथवा बनाउने विषयमा अहिले कस्तो खालको त्यो अभ्यास गरिराखेको छ?
यस्तो छ, वन मन्त्रालय सङ्घीय वन मन्त्रालय भएको र संविधान त यसले चाहिँ नीतिगत तहमा काम गर्नुपर्ने भएको हुनाले ऐन नियम बनाउने काम चाहिँ नियमित प्रक्रिया हो। अहिले पनि अब भर्खरै सरकार आइसकेको र नयाँ सरकारले नयाँ तरिकाले एकदम द्रुत गतिमा जनतामा सेवा सुविधा पुर्याउने उद्देश्यका साथ काम गर्न खोजेको हुनाले नियम कानुनहरू संशोधन गर्ने, परिवर्तन गर्ने प्रक्रिया अगाडि बढेको छ। निकट भविष्यमा हामी यसलाई चाहिँ अझ बढी छलफल गरेर अहिलेको जनताको चाहनालाई समेट्ने गरी अगाडि बढ्ने गरी प्रयास गरेका छौँ र अगाडि बढेको छ। प्रकृति संरक्षण गर्दा अथवा राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण गर्दा मानिसहरूलाई अलग राखेर गर्नुपर्छ भन्ने एउटा अवधारणा छ, जुन चाहिँ 1970को दशकमा नेपालले त्यो अवधारणा अगाडि सार्यो। काम गर्दै जाँदा, बुझ्दै जाँदा, अनुभवले सिकाउँदै जाँदा प्रकृति र मानवको सहअस्तित्वलाई त्यति सजिलै छुट्याउन सकिँदैन, त्यो सँगै लानुपर्छ भन्ने मान्यता चाहिँ अहिले पछिल्लो समयमा आएको अवस्था छ। नेपालको राष्ट्रिय निकुञ्ज तथा आरक्ष अथवा नेपालको सामुदायिक वन अथवा वन क्षेत्र जति पनि प्रकृति संरक्षण गर्न स्थानीय समुदाय र आदिवासी जनजाति महिला उहाँहरूको भूमिकालाई नजरअन्दाज गर्न मिल्दैन अथवा अर्को शब्दमा भन्ने हो भने उच्च सम्मान गर्नुपर्ने हुन्छ र उहाँहरूको ठुलो योगदान पनि छ। केही मात्रामा पाउनु भएको पनि छ र केही मात्रामा पाउनु भएको छैन र अझ केही मात्रामा त मानव वन्यजन्तु द्वन्द्व जस्ता चपेटामा परेको स्थिति पनि हामीसँग छ।
राष्ट्रिय निकुञ्जको सङ्ख्या नै 10वटा पुग्यो होइन, पछिल्लो बाँके राष्ट्रिय निकुञ्ज गरेर भनेको 10वटा राष्ट्रिय निकुञ्ज भन्दै गर्दाखेरि आदिवासी जनजाति समुदायको पहुँचको बारेमा राम्रो अभ्यास भएको यो ठाउँमा पनि छ है भनेर त्यस्तो सुनाउन लायक छ कि छैन तपाईँहरूसँग?
हजुर, हो। मध्यवर्ती क्षेत्र नियमावली ल्याएर राष्ट्रिय निकुञ्जले गरेको आम्दानीको 50% रकम स्थानीय समुदायमा नै जाने गरी नियम ल्यायौँ।
त्यही हिसाबले मध्यवर्ती क्षेत्रका समितिहरू त्यहाँ स्थानीय समुदायहरूको आवाज सुनिने गरी उहाँहरूले नै निर्णय गर्ने गरी हामीले विभिन्न समितिहरू पनि गठन गर्यौँ। त्यसको बावजुद हाम्रो कमजोरी भनौँ अथवा हामीले स्वीकार गर्नुपर्ने पाटो के हो भने स्थानीय समुदायले प्रकृति संरक्षण गर्न गरेको अथवा गर्न खोजेको उहाँहरूको योगदानलाई हामीले अलि धेरै बजेट, अलि धेरै कार्यक्रम र अलिकति उहाँहरूका क्षमता विकासका कार्यक्रमहरू, जीविकोपार्जनका कार्यक्रमहरू, रोजगारी र आम्दानीसँग जोडिएका कार्यक्रमहरूमा प्रशस्त रूपमा लान सकेनौँ भन्ने हामीले अहिले हाम्रो अनुभूति हो।
आदिवासी समुदायको पहुँच र उनीहरूको आर्थिक समृद्धिको कुरा अथवा जीविकोपार्जनको विषय त्यो छुट्टै खण्ड बनाएर त्यो ऐन कानुनहरूमा अहिले हामीले कति लेख्न सक्यौँ, कति सकेनौँ?
त्यो त यस्तो छ, नियम कानुनहरूको हकमा चाहिँ हाम्रो एकदम राम्रो छ भन्छु म चाहिँ। त्यति धेरै कमजोरी त्यति धेरै छैन। कहिलेकाहीँ अलिकति नियम कानुनहरू पुराना भए र थोरै अलि कडा भए भन्ने गुनासो पनि नभएको चाहिँ होइन। नियम कानुनमा भएको व्यवस्थालाई कार्यान्वयन गर्नको लागि पर्याप्त बजेट र कार्यक्रम दिन सक्यौँ कि सकेनौँ भन्ने कुरा चाहिँ अहिलेको प्रश्न हो। जङ्गलको छेउमा बसेको एउटा सामान्यभन्दा सामान्य नागरिकलाई उसको जीविकोपार्जनमा पनि सपोर्ट गर्न सक्ने गरी त हामीले कार्यक्रम लिएर जानु पर्यो नि त। स्थानीय समुदायले गरेको योगदानलाई त हामीले उच्च सम्मान गर्नु पर्यो। उहाँहरूले पर्यटनमा कति भूमिका खेल्नु भएको छ, प्रकृति संरक्षणमा कति भूमिका खेल्नु भएको छ, त्यसलाई हामीले उहाँहरूको जीविकोपार्जनसँग आम्दानीसँग जोडेर पर्याप्त कार्यक्रमहरू लान सक्नुपर्छ र लानुपर्छ। त्यसमा केही हाम्रा कमी कमजोरी रहेका छन्, त्यसमा हामीले आत्मसमीक्षा पनि गर्नुपर्छ र भोलिका दिनहरूमा प्रयास पनि गर्नुपर्छ।